आखिरीमा आएर अन्तिममा एक्लो नै भयो कि म। जाँडसँग सितन जस्तो खाएको जस्तो पो भयो त। आफ्नो मनमा पीडा हुन्छ। आजको च्यालेन्जमा यो सकेन भने म कसम तपाईहरुले जे भन्नुहुन्छ त्यही पनिसमेन्ट गर्छु है। रुन पनि मन लाग्छ कि, छोरीलाई पनि सम्झिरहेको छु, बुढीलाई पनि सम्झिरहेको छु, दुवैजनालाई सम्झिरहेको छु। तपाईहरुको ठाउँतिर रुम खाली होइन, राम्रो ठाउँ भए चाहिँ कमेन्ट गर्नु होला है। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ म चाहिँ आइसकेको छु। यति धेरै माया साथ support, thank you so much सम्पूर्णलाई। हाम्रो चाहिँ यो च्यानलमा चाहिँ लगभग 30,000 सब्सक्राइबर चाँडै कम्प्लिट होस्। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियो नकाटिकन हेरिदिनु होला। आज चाहिँ म एक्लै भए पनि मैले चाहिँ 2x spicy challenge 5 packet ल्याएर चाहिँ म चाहिँ आज चाहिँ च्यालेन्ज गर्नेवाला छु। सकिन्छ सकिँदैन अब त्यो अहिले एकछिनमै नै थाहा हुनेछ। अनि साथीहरू म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू कहाँ कहाँ बस्नुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ भने चाहिँ तपाईँहरूको ठाउँतिर रुम खाली होइन, एकदम राम्रो पानीको सुविधा, एकदम राम्रो ठाउँ होइन, अलिकति सुनसान ठाउँ पायो भने प्लिज कमेन्ट गर्नुहोला, हामीसँग कन्ट्याक्टमा आउनुहोला। कतैतिर खाली भए राम्रो राम्रो ठाउँ भए चाहिँ कमेन्ट गर्नुहोला है। अवश्य नै है, तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला, किनभने काठमाडौँ ठाउँमा अब हामीले चिन्ने मान्छे छैन नि त, अनि त्यही भएर आफ्नै चिन्ने मान्छे भएर अलिकति सजिलो हुन्छ होइन खोज्नको लागि। अब कोही हामीले चिन्दैन, कोही कसैले चिन्दैन, त्यही भएर हामीलाई अलिकति गाह्रो पनि हुन्छ। प्लिज अलिकति तपाईँहरूलाई जानकारी भए चाहिँ एड हुनुहोला हाम्रो फेसबुक पेज, फेसबुकमा मनोज मुना छ, रिक्वेस्ट मेसेज गर्नुहोला, रिक्वेस्ट पठाउनु होला सबैजनाले है। तपाईँहरूको ठाउँतिर चाहिँ खाली भए चाहिँ प्लिज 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 है। अनि साथीहरू मैले चाहिँ यो ल्याएको होइन, यो चाउचाउले मैले अस्ति कतिचोटि खाएँ होइन, मैले अहिलेसम्म रेटै थाहा थिएन कि। अनि यो चाउचाउ एउटालाई 200 अरे, म त अचम्म भयो त, म त अचम्म कि मैले थाहा नै थिएन कि अस्तितिर। मैले अस्ति त ठुलो प्याकेटमा किनेको हो है, अनि त्यही भएर आज चाहिँ एउटा दुईवटा ए तिनवटा ल्याएर। ओके साथीहरू म चाहिँ रेडी भइसकेको छु। यो चाहिँ गन्द्रुक बुन्द्रुक खै के भन्छ,
बुलडग।
बुलडक 3x ए 2x spicy. साथै मैले चाहिँ यसमा चाहिँ वाइवाई चाउचाउ पनि मिसाएको छु है। अनि अलिकति झोल पनि बनाएको छु मैले चाहिँ, त्यही भएर अलिकति जाडोमा खतरा होस् भनेर। अनि साथै मैले यो अलिकति पुगेन भनेर अब यो स्पाइसी त स्पाइसी नै छ, तर भए पनि मैले चाहिँ यता चाउमिन पनि अर्डर गरेर चाउमिन पनि ल्याएको छु। साथै मेरो साथमा छ फ्रुटी, अनि यता रहेको छ जाँड। यो चाहिँ फर्स्ट टाइम मैले ट्राई गर्न लागिरहेको छु है। फर्स्ट टाइम भन्नाले मेरो मुकबाङ भिडियोमा चाहिँ मैले आज चाहिँ जाँड पनि राखेको छु, किनभने तामाङको छोरा भएपछि जाँड खानु नै पर्छ, चाहिँ खानु नै पर्छ, हाम्रो चाहिँ खानु नै पर्छ भन्ने त छैन कि, तर भए पनि हामी तामाङहरूले जाँड खान्छ नै अलरेडी। त्यही भएर म चाहिँ आज चाहिँ जाँडबाट नै स्टार्टिङ गरेँ है त। स्पेसल। अब ओके म स्टार्टिङ गरेँ है त। ओहो कस्तो भयो होला। मसँग कोही साथी छैन, तर भए पनि म एक्लै भए पनि तपाईँहरूलाई रमाइलो रमाइलो कुरा गर्नेछु है। कति स्पाइसी, 200 को प्याकेट त डेन्जर पो हुने रहेछ त। आबा बाबा, मैले यसलाई समाउनै सक्दिनँ क्या।
फर्स्ट टाइम म चाहिँ एक्लो मुकबाङ गर्दैछु यार यसरी त। आखिरीमा आएर अन्तिममा एक्लो नै भयो क्या म आजको मुकबाङमा चाहिँ। कोही साथी पाएन मलाई मुकबाङ गर्न आज, कोही मानेन कि, कोही मानेन मसँग मुकबाङ गर्न। कहिलेकाहीँ एक्लो पनि हिँड्नु पर्दो रहेछ क्या। मलाई जाँड एकदम मनपर्छ। मेरो पहिलाको भ्लगतिर हेर्नु, जाँड यति खान्थ्यो कि गाउँमा हुँदा, मलाई एकदम मनपर्छ, खानुपर्छ। हामी तामाङहरूको यस्तै हुन्छ क्या, बिहे भोजमा जाँड त नखै नहुने के, पाहुनाहरूलाई पनि जाँडै हुन्छ सबैले के। किनभने बिहेतिर पनि हाम्रो मेन कुरा भनेको बिहे फिक्स भयो भने जाँड राखिहाल्नुपर्छ। जाँड राखेर जाँडबाटै रक्सी निकाल्नुपर्छ अनि जाँड पनि राख्नुपर्छ। जाँड चाहिँ घरमा आएको पाहुनालाई पनि हो, आउनुभएको पाहुनालाई पनि हो, अनि प्लस बिहे भोजतिर चाहिँ जन्तीहरूलाई पनि, अब जन्तीहरूले खानुहुन्छ नि त तामाङहरूको त, त्यही भएर एकदम स्पेसलै मानिन्छ कि जाँडलाई चाहिँ। आजको भिडियोमा मैले जाँडको विज्ञापन गरेँ, सरी है, खानुहुन्न मेन कुरा, कहिलेकाहीँ रमाइलोको लागि चाहिँ हो, तर जाँड खानुहुन्न साथीहरू। तर म चाहिँ खान्छु है, जेसुकै भन्नुहोस्। कति डेन्जर क्या आजको च्यालेन्जमा। यो सकेन भने म कसम तपाईँहरूले जे भन्नुहुन्छ त्यही पनिसमेन्ट गर्छु है। यो चाहिँ सकाउनु पर्ने नै च्यालेन्ज हुन्छ है मेरो लागि आज चाहिँ। अघि पहिला भिडियोमा स्टार्टिङमा पनि भनेको छु साथीहरू, प्लिज कमेन्ट गर्नु होला है, अलिकति सहयोग गर्नु होला तपाईँहरूले, चिनजान भए यता कतै कमेन्ट गर्नु होला है। कति स्पेसल लाग्यो के मलाई चाहिँ, जाँडसँग सितन जस्तो खाएको जस्तो पो भयो त। कहिलेकाहीँ एक्लै भिडियो बनाउनु पर्ने दिन पनि आउँदो रहेछ। आजभोलि खासै निन्द्रा लाग्दैन, अलिकति टेन्सनहरूले गर्दा पनि। जिन्दगीमा के के टेन्सन हुन्छ, के के टेन्सन हुन्छ, टेन्सन भन्ने चाहिँ सबैजनालाई हुन्छ, सबैको व्यथा कथा बेग्लै बेग्लै हुन्छ, आफ्नो मनमा पीडा हुन्छ मान्छेको जिन्दगीमा है। हट, मैले सघाउन लाग्यो हो यो, मलाई यसले समाउनै आउँदैन के, अलिकति झ्याउ भयो मलाई, यसले हानिदिएँ ल। ओइ ढोका न, यिनीहरू डिस्टर्ब गर्छ।
पसिना हेर्नु न साथीहरू, यति आयो कि बाफ्रे। आज सकाउनै पर्ने च्यालेन्ज हुन्छ हौ मेरो लागि यो। सक्यो बाबा, सक्यो है साथीहरू यो। अब यो सकाउनु पर्ने हुन्छ मैले। बाबा पनिसमेन्ट क्यान्सल। गाह्रो भयो, फिनिस भयो है साथीहरू। रुन पनि मन लाग्छ कि यस्तो पिरो खाँदा त, हट। Okay, thank you so much सम्पूर्णलाई। धेरै धेरै माया सम्पूर्णलाई है, यति धेरै माया साथ सपोर्ट। अनि हाम्रो 30,000 सब्सक्राइबर पनि कम्प्लिट हुन लागेको छ। प्लिज नयाँ हुनुहुन्छ भने, नयाँ साथीहरू जोड्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नु होला, माया गर्नु होला। अनि लभ you सम्पूर्णलाई, अनि मिस you पनि, अनि धेरै धेरै माया पनि। साथै मेरो छोरीलाई पनि धेरै धेरै माया, अनि बुढीलाई पनि है, फेरि अस्तिको जस्तो छोरीलाई मात्र माया भन्नु होला। छोरीलाई पनि सम्झिरहेको छु, बुढीलाई पनि सम्झिरहेको छु, दुवैजनालाई सम्झिरहेको छु, धेरै धेरै माया भन्दै म चाहिँ छुट्टिन चाहन्छु। भोलिको भिडियोलाई वेट गर्नु होला। भोलि चाहिँ अलिकति स्पेसल भिडियो ल्याउने छु, सकेसम्म पार्टनर खोजेर है। अब त्यही हो। Thank you so much, love you all, bye bye.